ईश्वर प्राप्तिका जम्मा दुईटा मार्ग छन्। ती मार्ग बडो स्पष्ट, सिधा, सरल र साफ छन्। ईश्वर स्पष्ट छ, ईश्वर पारदर्शी छ। ईश्वरसम्म पुग्ने बाटो पनि स्पष्ट, पारदर्शी र सफा नै हुनुपर्छ। यदि कहीँ सन्देह छ, कहीँ जटिलता छ भने मेरो मनमा जटिलता हो, त्यो ईश्वरमा जटिलता छैन। ईश्वर त स्पष्ट छ, अत्यन्तै सहज छ, स्पष्ट छ। यो दुईटा मार्ग के के हुन्? यो मार्गको विषयमा चर्चा गर्नुभन्दा पहिले मैले बुझ्नुपर्ने हुन्छ कि ईश्वरको खोजीमा मेरो मन केन्द्रबिन्दु हुन्छ। संसारको खोजीमा पनि मन नै केन्द्रबिन्दु हो। शरीर त मनको छाया हो। मनले जे हराउँछ शरीरले त्यही मान्छ। यदि तपाईँको शरीरलाई अहिले भट्टीमा पाउँदै हुनुहुन्छ, तपाईँले आफूलाई भट्टीमा पाउँदै हुनुहुन्छ भने शरीरलाई गाली नगरे हुन्छ। शरीर त बिचरा राम्रो सेवक हो। तपाईँ भट्टीमा जान चाहनुहुन्थ्यो, तपाईँको मन, तपाईँको आदत, तपाईँको संस्कार भट्टीको लागि तयार थियो, शरीरले बोकेर लगिदियो। शरीर त वाहन हो, शरीर त रथ हो, शरीर त मोटर गाडी हो। त्योभन्दा बढी शरीर केही पनि होइन। यदि भट्टीमा जान मन नगरेर मन्दिरमा जान तपाईँको मन भएको भए शरीरले त्यो पनि नाइ भन्दैन थियो। त्यसकारणले शरीरको कहीँ दोष छैन है। शुभ अशुभ, राम्रो नराम्रो, सफलता असफलता, सम्पन्नता विपन्नता जम्मै मनबाट जन्मिने हुन्। शरीर मनको छाया हो। स्वस्थ मनले स्वस्थ शरीरको निर्माण गर्छ, अस्वस्थ मनले अस्वस्थ शरीरको निर्माण गर्छ। संसारमा पनि मन प्रमुख हो भने ईश्वर साक्षात्कारको बाटोमा पनि मन प्रमुख हो। प्रमुख मात्रै नभएर मन एकमात्र केन्द्र हो, मन नै केन्द्र हो। त्यसकारणले सिधै मनको चर्चा नै ईश्वर प्राप्तिको चर्चा हुन जान्छ। ईश्वर प्राप्तिको साधन मनबाट नै प्रारम्भ हुन्छ। यदि मैले शरीरलाई अलि स्वस्थ राख्छु, शरीरलाई अलि फुर्तिलो राख्छु भने मन पवित्र होस् भनेर गरेको। शरीरको ईश्वरसँग प्रत्यक्ष सम्बन्ध केही पनि छैन। अध्यात्मसँग कुनै पनि प्रकारको प्रत्यक्ष सम्बन्ध छैन। त्यसकारणले जातीयता जस्ता कुरीतिहरू मूढ बुद्धि बाहेक कहीँबाट पनि जन्मिँदैनन्। शरीरको सम्बन्ध साधनासँग कहिले पनि हुँदैन। भगवान कृष्णको छेउमा अर्जुन पनि थिए, दुर्योधन पनि थिए। शरीरको रूपमा त अर्जुनभन्दा धेरै समय दुर्योधन पनि निकट थिए होला, तर मनको तलमा सारा दूरी मनका दूरी हुन्, सारा निकटता मनका निकटता हुन्। मन केन्द्रबिन्दु हो, त्यहीबाट मनुष्य भन्ने शब्द जन्मियो। अङ्ग्रेजीको म्यान भन्ने शब्द पनि संस्कृतको मन शब्द नै हो, त्यहीँबाट जन्मिएको हो। त्यसकारणले मनलाई मैले कस्तो बनाएँ भने ईश्वर साक्षात्कारको लागि म तयार हुने मात्रै होइन, म सिधै बाटो खोल्छु आफूलाई। यो मैले बुझ्नुपर्छ। मन जम्मा दुई प्रकारका हुन सक्छन् यदि मैले ठिकसँग बुझेँ भने। धेरै मित्रहरूले मलाई सोध्नुहुन्छ, गुरु के ईश्वर साक्षात्कार गर्न, परमात्माको दर्शन पाउन साधना नै गर्नुपर्छ? मेरो उत्तर हुन्छ, अह, पर्दैन, आवश्यक छैन। साधना केही समयको हो। साधनाले मेरो मनलाई निर्माण गर्ने हो, ईश्वरलाई कहिले पनि निर्माण गर्दैन। मनलाई ईश्वरको अनुकूल बनाउनको लागि मात्रै साधना हो। मेरो साधनाले ईश्वरलाई केही पनि प्रभावित गर्दैन। तुच्छ साधनाले विराट ईश्वरलाई कहिले दिनै सक्दैन। साधनाको कारणले मैले ईश्वरमा पुग्ने होइन। साधनाको कारणले ममा दुई मध्ये एक कुरा भयो भने म ईश्वरमा हाम फाल्छु। अचानक ईश्वर मेरो अनुभव बन्न थाल्छ, स्वानुभव बन्न थाल्छ, मेरो आफ्नो अनुभव बन्न थाल्छ। आफै ढोका खोलिदिन्छु मैले मनको। त्यसको लागि मैले के छुट्टै गर्नु पर्दैन। ल ईश्वर आउन आँटे भनेर तयारी गरेर फुलमाला लिएर बसेर अबिर अक्षता इत्यादि तयार पारिराख्नु पनि पर्दैन। यो दुईटा मध्ये एउटा प्रकारको मन बनाएँ कि अचानक त्यो मनमा ईश्वर प्रवेश गरिहाल्छ। अचानक क्षणभरको पनि दूरी हुँदैन, समयको अन्तराल नै छैन। अचिरेणाधिगच्छति, अचिरेणा भनेको कुनै समय नै लाग्ने छैन, बस तत्काल। अङ्ग्रेजीमा शब्द छ नि साइमल्टेनियस, हिजो आज धेरै बढी प्रयोग गर्ने शब्द रियल टाइम। त्यो रियल टाइम भन्दा पनि रियल हुन्छ यो। अङ्ग्रेजीको साइमल्टेनियस शब्दलाई संस्कृतमा युगपत भनिन्छ। युगपत घटित हुन्छ, यानि यो भयो कि यो भइहाल्यो, अनुसङ्गको रूपमा आउँछ, परिणामको रूपमा आफै स्वतः आउँछ। के हो त? मैले दुईमध्ये एक प्रकारका मन निर्माण गर्नुपर्ने। कस्तो मन हो? या त मैले मेरो मनलाई शून्य बनाऊँ या पूर्ण बनाऊँ। मसँग दुई बाहेक अरू कुनै विकल्पै छैन। या म मनलाई शून्य बनाऊँ या म मेरो मनलाई पूर्ण बनाऊँ। शून्य बनाउने व्यक्तिले त्यही ईश्वरमा आम फाल्छ जहाँ पूर्ण बनाउने ईश्वर आम फाल्छ। मनलाई शून्य बनाउने कसरी? मनमा भएका विकारहरूलाई बिस्तारै बिस्तारै योग साधनाद्वारा कम गर्दै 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 लगेर शरीरलाई मैले स्वस्थ बनाएँ, अलिकति मनका विकार कम हुन्छन्। अब मनलाई मैले स्थिर ठाउँमा ल्याउने प्रयास गरेँ, म एउटा फरक प्रकारको बाटो हिँडेँ, सबैको भलो चिताएँ मैले, मेरो मनमा नराम्रा कुराहरू प्रवेश गर्न पाएनन्, विजातीय पदार्थ मनमा प्रवेश गर्न पाएन भने मन हलुका हुन्छ, शून्यवत हुन्छ मन। सजातीय पदार्थ मात्रै मनमा बने भने मन हलुका हुन्छ। र यसरी मनलाई मैले गर्दै गर्दै शून्य बनाएँ भने त्यो शून्यतामा अचानक आगो बल्छ। अब अचानक आगो बल्छ। शून्यताको अनुभव हुने बित्तिकै अचानक ईश्वरको अनुभव हुन्छ। आजसम्म मलाई ईश्वरको अनुभव भएको छैन भने शून्यता या पूर्णताको अनुभव मेरो जीवनमा छैन भन्ने बुझे हुन्छ, त्यो बाहेक केही पनि होइन। अरू अध्यात्मको भाषा चाहिँ यो हो। शून्यता, मनलाई शून्य बनाउने धेरै प्रकारका साधनहरू उपलब्ध छन्। योगाभ्यास पनि त्यसैको साधन हो, प्राणायाम पनि त्यसैको साधन हो, ध्यान पनि त्यसैको साधन हो। विशेष गरी भगवान बुद्धले दिनुभएका ध्यानका विधिहरू सबै शून्यतासँग सम्बन्धित छन्। जस्तो विपश्यना होला, आनापान सती होलान्, यी जम्मै शून्यतासँग सम्बन्धित छन्। मनलाई कसरी शून्य बनाउने? मनमा कुनै विचार नरहोस्, मनमा कुनै पनि विचारको तरङ्ग आएन भने मन अचानक शून्य हुन्छ। मन भावबाट मुक्त होस्। त्यसकारणले यो प्रकारका योगीहरू, तपस्वीहरू संसारबाट अलग भागेको पनि हामी देखेका छौँ, ताकि मन शून्य होस्। किनभने परिवारको माझमा भयो भने त केही विषय त मनमा छिरिरहन्छ। परिवारको किचलो, परिवारको अभाव, परिवारमा कोही बिरामी भयो मेरो मनलाई असर गर्छ, आफन्त कोही आयो मेरो मन खुसी हुन्छ, शून्य त भएन। आफन्त कोही गयो मेरो मन दुखी हुन्छ, शून्य त भएन। आफूलाई मन नपर्ने कोही आयो मेरो मन खुसी हुन्छ, मेरो मन दुखी हुन्छ, शून्य त भएन। आफूलाई मन नपर्ने कोही गयो या मरेर गयो मेरो मन सुखी हुन्छ, फेरि पनि शून्य त भएन। सुख दुःख दुवै मनका विकार हुन्। सुख र दुःख दुवैले शून्य मनको निर्माण गर्न सक्दैनन्, किनभने सुख पनि मनको विषय हो, दुःख पनि मनको विषय हो।
सफलता खोजिरहेको छु मैले, सफलताको अनुभव गरिरहेको छु भने मनले विषय पायो। असफलताको अनुभव गरिरहेको छु भने मनले विषय पायो। म खुसी छु भने पनि मनले विषय पायो, म दुखी छु भने पनि मनले विषय पायो। मनले विषय पायो कि मन निर्विषय भएन, विषय रह्यो। विषयलाई अङ्ग्रेजीमा अब्जेक्ट भनिन्छ। जबकि मन चाहिँ सब्जेक्ट मात्र बचोस्, विषय मात्र बचोस्, विषय नबचोस्, विषय कुनै पनि नबचुन् मेरो मनमा, यो साधना हो। अब तपाईँ दैनिक जीवन व्यवहार गर्दा गर्दै मनलाई निर्विषय बनाउन सक्नुहुन्छ भने स्वागत छ, तर आजसम्म चाहिँ भएको छैन। तपाईँ अपवाद बन्न सक्नुहुन्छ। सगरमाथा पनि त 21 मार्च 1953 मा पहिलोपटक कोही चढ्यो, तर एउटा कुरा बुझे हुन्छ कि कहिलेकाहीँ आफै गर्न खोज्दा धेरै जन्म लाग्न सक्छ। शून्यता एउटा बाटो हो। विचार छ मेरो मनमा, सुख छ, दुःख छ, चिन्ता छ, अशान्ति छ, या मन अत्यन्तै आनन्दित अनुभव गरिरहेको छ, यो जम्मै मनका विषय हुन्। कसैसँग प्रेम छ मनको विषय हो, कसैसँग घृणा छ मनको विषय हो। मसँग यति सम्पत्ति छ भन्छु त्यो पनि मनको विषय हो। मसँग यति सम्पत्ति थियो त्यागेँ दान गरेँ भन्छु त्यो पनि मनको विषय हो। अब मनलाई निर्विषय बनाउन सिधै निकै गाह्रो छ, निकै कठिन छ। हुँदै हुन्न भन्ने होइन। यसलाई सन्यास मार्ग भनिन्छ। मनलाई निर्विषय बनाउने मार्गलाई सन्यास मार्ग भनिन्छ। सन्यासस्तु महाबाहो दुःख माप्तुम योगतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। भगवद्गीता। अर्जुन, मनलाई शून्य बनाउन सकिन्छ, यो पनि बाटो छ, तर यो बाटो बडो दुःखले भरिएको छ, बडो कष्टपूर्ण छ यो बाटो। कष्टपूर्ण छ यानि छैन भनेको होइन, यो बाटो छैन होइन, यो बाटो पक्का पनि छ। यो बाटोले त्यहीँ पुर्याउँछ। सांख्य योगो पृथक बाला प्रवदन्ति न पण्डितः एकमप्याथिस्तो स्थितो सम्यक उभयोरु विन्दते फलम। दुवै एकै ठाउँमा पुग्छन्, दुवै मार्ग एकै ठाउँमा पुग्छन्। शून्यताको मार्ग र पुण्यताको मार्ग, पूर्णताको मार्ग दुवै एकै ठाउँमा पुग्छन्। यत् सांख्यै प्राप्स्यते स्थानं तद योगैरपि गम्यते एकं सांख्यं च योगं च ये पश्यति स पश्यति। दुवै एउटै हुन्। अब जस्तो मन्त्र साधना छ, मन्त्र साधनालाई पनि हामी दुई प्रकारले प्रयोग गर्न सक्छौँ। केही मन्त्रहरू मनलाई शून्य बनाउन प्रयोग गरिन्छ, केही मन्त्रहरू मनलाई पूर्ण बनाउन प्रयोग गरिन्छ। योग पनि कुनै प्रकारका योगहरू मनलाई शून्य बनाउने योग हुन्छन्, कुनै प्रकारका योगहरू मनलाई पूर्ण बनाउने प्रयास गर्ने योग हुन्छन्। हरेक कुरालाई हामी दुवै तरिकाले प्रयोग गर्न सकिन्छ। ध्यानको विधि मौलिक रूपमा मनलाई शून्य बनाउने विधि हो, तर मनलाई पूर्ण बनाउने विधिको रूपमा पनि ध्यानलाई प्रयोग गर्न सकिन्छ। अब यति साना साना कुराहरूमा विभेद हुन्छ, यति साना साना कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ कि मैले आफै गर्न खोजेँ भने निश्चित रूपमा घर परिवार पनि चलोस्, यो जम्मै चलोस्, यो चल्दैन। अर्कोतिर पूर्णताको मार्ग कस्तो हुन्छ? पूर्णताको मार्ग शून्यताको मार्गको ठिक विपरीत हुन्छ। अब मैले मनलाई पूर्ण बनाउन खोज्छु, मनमा जे पनि छ आऊ सबैलाई समाहित गर्छु म। अब दुःख छ, आऊ मेरै जीवनको अङ्ग हौ तिमी, दुःख आऊ आऊ मेरै जीवनको अङ्ग हौ। दुःखबाट मुक्त हुनु छैन। शून्यताको मार्गमा दुःख विषय थियो, पूर्णताको मार्गमा दुःख विषयी बन्छ। शून्यताको मार्गमा दुःख बाधा थियो, सुख पनि बाधा थियो।
पूर्णताको मार्गमा सुख दुःख दुवै सहायक हुन्छन्। अब आऊ दुःख, म पनि समृद्ध भएँ, यति दुःख त आयो मेरो जीवनमा, यो अनुभव पनि आयो, आऊ स्वागत छ तिमीलाई। सुख आऊ, तिमी पनि स्वागत छ। आफन्त आयो, आऊ स्वागत छ। पराई आयो, आऊ स्वागत छ। जन्म आयो, आऊ स्वागत छ। मृत्यु आयो, आऊ स्वागत छ। अब म हरेक प्रकारले आफूलाई भर्दै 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 जान्छु र यस्तो एउटा बिन्दुमा पुग्छु जहाँ मेरो मनमा भर्नुपर्ने अरू केही पनि रहँदैन, जहाँ मेरो मनको भाँडो पुरै भरिन्छ। त्यस दिन अचानक सच्चिदानन्दको दर्शन हुन्छ। पहिलो मार्गलाई सन्यास मार्ग भनिन्छ, दोस्रो मार्गलाई प्रेम मार्ग भनिन्छ। विभिन्न नामले चिनिन्छ। सन्यासस्तु महाबाहो दुःखमाप्तुम योगता। बडो कठिन छ अर्जुन, प्रेमको मार्ग सजिलो छ, तर प्रेमको मार्गमा पनि गाह्रो छ, किनभने प्रेममा त हामी यो मेरो यो तेरो छुट्याउन थालिहाल्छौँ, यो मलाई चाहिन्छ यो चाहिन्न। अब मैले दुःख चाहिन्न भने म यदि पूर्णताको मार्गको प्रत्याशी हुँ र दुःख चाहिन्न भने मेरो जीवनमा विकासै हुँदैन, अब साधनाको विकास हुँदैन। दुईटै मार्गमा मैले दुःख चाहिन्न भनेर सुख मात्रै रोज्न पाउँदिनँ। शून्यताको मार्गमा सुख रोजे कि सुख विषय बनेर आउँछ, जे कुरा रोजे त्यही विषय बनेर आउँछ। शून्यताको मार्गमा मनलाई निर्विषय बनाउनु पर्ने हो। अर्कोतिर पूर्णताको मार्गमा मैले सुख मात्रै रोजेँ भने दुःख त घर बाहिर बस्छ, घर बाहिर दुःख बसिन्जेल म कसरी पूर्ण हुन्छु त? मेरो छाती यति विराट हुनु पर्यो कि ब्रह्माण्डमा भएका सबै कुरो हटाउनु पर्यो। अब यहाँ कहीँ पनि केही बाँकी नरहोस्। यी दुईटा तरिका मैले खोज्न थाल्नुपर्छ। त्यसकारणले साधनाका पद्धतिहरू जन्मिए। साधनाका पद्धतिहरूले हामीलाई के गर्छन् भने सूक्ष्म तरिकाले मनभित्र काम गरेर मनलाई भित्रभित्रैबाट शून्य बनाउँछन् र एउटा यस्तो बिन्दुमा पुर्याउँछन् मलाई जहाँ मेरो मन पूर्ण रूपमा शान्त हुन्छ, स्तब्ध हुन्छ, शून्य हुन्छ र मनभित्र मौन बाहेक केही पनि हुँदैन। मन पूर्ण रूपमा मौन, पूर्ण रूपमा स्तब्ध हुन्छ, त्यहाँ केही विषय नै शेष रहँदैन। दिउँसोको टन्टलापुरे घाम छन्, निलो आकाश छ तर बादल छैन, त्यस्तो बन्छ मन। त्यति नै पवित्र बन्छ मन, पारदर्शी बन्छ मन, जहाँ बादलको पर्दा पनि मेरो मन र मेरो बिचमा हुँदैन। त्यो शून्यता हो। त्यो ध्यानको गहिराईमा शून्यताको अनुभूति हुन सक्छ। साधारण जीवन बाँच्दै गर्दा शून्यता खोज्नु करिब करिब असम्भव हो। करिब करिब भनिरहेको छु किनभने यहाँ असम्भव भन्ने केही पनि हुँदैन। अध्यात्ममा असम्भव भन्ने केही पनि छैन। त्यसकारणले सम्भावनाको लागि केही प्रतिशत जहिलेसुकै छुट्याउनुपर्छ, जहिलेसुकै छुट्याउनुपर्छ। अर्कोतिर पूर्णतामा म हिँडिरहेको छु भने एउटा तरिका त यो हो कि मैले बाहिरका विषयहरूलाई पनि आफूमा ल्याउँ, सुखलाई बिस्तारै बिस्तारै मेरै जीवनको अङ्ग हो भन्ने अनुभव गरौँ, दुःखलाई पनि जीवनको अङ्ग हो भन्ने अनुभव गरौँ, सारा प्राणीहरू वनस्पति सबलाई आफ्नो हृदयमा समाहित गर्दै जाउँ, भित्र भाव रूपमा, यो बाहिरबाट बौद्धिक रूपमा होइन नि, दुइटै बुद्धिगत मार्ग होइन। बुद्धिगत मार्ग त कहीँ पनि पुग्दैन, त्यो त मिटर 2 मिटर दौडेर मरिहाल्ने मार्ग हो, त्यो लामो रेसको घोडा होइन बुद्धिको मार्ग। यी त दुइटै अस्तित्वगत मार्ग हुन्। शून्यता र पूर्णता दुवै वास्तवमै अनुभवजन्य मार्ग हुन्। अब पूर्णताको मार्गको प्रत्याशीले साधनामा के गर्छ?
एउटा त मैले बाहिरका कुराहरू अघि हामीले भने चाहिँ जोड्दै गएँ जोड्दै गएँ, मेरो घर मात्रै मेरो होइन, मेरो परिवार मात्रै मेरो होइन, मेरो शरीर मात्रै मेरो होइन, सबैको शरीरलाई मैले आफ्नै शरीर जस्तै देख्न थालेँ। यो अनिवार्य आउँछ अब पूर्णताको मार्गमा। शून्यताको मार्गमा शरीरलाई निषेध गर्दै जानुपर्छ। अब शरीर त मेरो पटक्कै होइन भन्दै निषेध गर्दै जानुपर्छ। नेति नेतिको मार्ग हुनेछ, not this not द्याटको मार्ग हुनेछ शून्यताको मार्ग। पूर्णतामा शरीर मेरो मात्रै होइन, सबैका शरीर मेरै हुन्, ब्रह्माण्ड मेरै हो, प्रकृति मेरै हो। यसरी म भित्रबाट बोधले भरिँदै भरिँदै जानुपर्छ। तर यो गाह्रो हुन्छ। त्यसकारणले साधनाका पद्धतिहरूले के गर्छन्, जस्तो शून्यताका साधना पद्धतिहरूले ध्यानको गहिराईमा लगेर जहाँ विषयहरू छन् मनभित्र, मेरो मनभित्र विषयहरू बस्ने एउटा ठाउँ हुन्छ जुनलाई हामी कम्प केन्द्र भन्दछौँ। त्यहाँबाट मनलाई पछाडि लान मिल्छ, त्यहाँबाट अङ्ग्रेजीमा भने विड्रो गर्न मिल्छ, पछाडि हट्न मिल्छ। पछाडि हट्दै जाने हट्दै जाने, जहाँ विषय छ त्यहाँभन्दा पछाडि हट्ने, अझ पछाडि हट्ने, अझ पछाडि हट्ने, त्यति पछाडि हट्ने जहाँबाट पछाडि हट्ने कुनै ठाउँै छैन। त्यहाँ अचानक शून्यतामा म हाम फाल्छु। अब अचानक। त्यसकारणले साधनाका विधिहरूले हाम्रो प्रयासलाई हजारौँ गुणा तीव्र बनाउँछन्, म्याग्निफाई गर्छन्, इन्टेन्सिफाई गर्छन्, तीव्रतर बनाउँछन्। त्यसकारणले साधना बिना असम्भव प्राय। अर्कोतिर पूर्णताको विधि कस्तो हुन्छ? साधनाको विधि, पूर्णताको साधना विधि हामी जीवन विज्ञानमा सर्वाधिक बढी प्रयोग गर्छौँ। केही दिनसम्म हामी आफ्नो मनलाई शून्य बनाउँछौँ। हामी दुईटै विधिलाई प्रयोग गर्छौँ। केही दिनसम्म मनलाई शून्य बनाउँछौँ। अब एउटा पूर्णता त के भने मैले सबैलाई मेरै आफ्नै भन्दै भन्दै जाउँ, भित्र भावमा लैजाउँ, फेरि कुनै दिन कसैसँग रिस उठ्यो भने रिस त कोसँग उठ्छ? परायसँग उठ्छ, आफ्नोसँग त कहिले उठ्दैन, मैसँग त कहिले पनि रिस उठ्दैन। रिस उठ्ने बित्तिकै त्यो त विषय भयो, बाहिरको कुरा भयो, त्यसलाई मेरो हृदयले निषेध गर्यो, ला म फेरि हारेछु भन्ने भयो, अब फेरि म शून्यबाट प्रारम्भ गरौँ। यसरी त कहीँ पनि पुगिँदैन। त्यही भएर हामी हाम्रो साधनाको विधिमा हामी के गर्छौँ, ऋषिहरूले के गर्थे हामी जे गर्छौँ, ऋषिहरूले जे गर्थे हामी त्यही गर्छौँ, तर अलि मौलिक, किनभने आजको मनुष्यको लागि काम लाग्ने हुनुपर्छ। त हामी के गर्छौँ कि शून्यताको केही साधना गरेपछि आफूभित्रबाट ईश्वरको पदचापलाई हामी सक्रिय बनाउँछौँ, ईश्वरीय क्षेत्रलाई हामी सक्रिय बनाउँछौँ र त्यहाँ ईश्वरले भर्न थाल्छौँ। अब हामी के गर्छौँ भने ईश्वरलाई नै साधनाको मार्गमा स्वागत गरिदिन्छौँ। ईश्वरले नै आफ्नो मनलाई भर्न थाल्छौँ। अब त्यो यति विराट छ, त्यो ईश्वर, त्यो ओमकार यति विराट छ कि त्यो मेरो मनमा बस्न थालेपछि अरू केहीलाई बस्न दिँदै दिन्न त्यसले। अब अरू सबै कुरालाई या त आफूमा समाहित गर्छ या निषेध गरिदिन्छ, दुई मध्ये एक गरिदिन्छ उसले। अब यदि मेरो साधना पद्धतिसँग मिल्दोजुल्दो छ भने निषेध नगरेर सबै कुरालाई आफूमा समाहित गर्दै जान्छ र मेरो साधना पद्धतिसँग मेरो जीवनशैलीसँग नमिल्ने छ, म अलि एकान्त प्रिय व्यक्ति हुँ भने निषेधको बाटो अँगाल्छ। अब र अचानक या त मलाई पूर्ण रूपमा शून्य बनाइदिन्छ या मलाई पूर्ण रूपमा पूर्ण बनाइदिन्छ। पूर्ण शून्यता या पूर्ण पूर्णता बाहेक ईश्वरको अनुभूति असम्भव हुन्छ। अब हामीले खोजेको यो मार्ग मध्य मार्ग हो। भगवान बुद्धले जुनलाई मज्झिम निकाय भन्ने गर्नुहुन्थ्यो, the golden mean, मध्य मार्ग, ठिक त्यही मार्ग हो। आधा हिँडा शून्यताका साथ, त्यसपछि जगाऊ आफूभित्र धुनी, भर आफूलाई ईश्वरले।
र उसैलाई बनाउन देऊ न पूर्ण। अब उसैलाई बोलाऊ जीवनमा। आफ्नो तर्फबाट सबै गर्ने प्रयास नगर। उसैलाई बोलाऊ, उसैलाई निम्ता देऊ र त्यो आउँछ। आज आयो दीक्षामा, हामी सबैले अनुभव गर्यौँ। अब यसले हामीलाई भरिदिन्छ। र यदि मेरो आजसम्मको जीवन कहानी पूर्णताको हो भने यसले सबैलाई आफूमा समाहित गर्छ, इन्क्लुजिभ हुन्छ, यो समावेशी हुन्छ। र यदि मेरो आजसम्मको जीवन कहानी निषेधात्मक छ भने यो समावेशी नभएर निषेधात्मक हुन्छ र एक्लै एक बस्छ त्यो। जसरी पनि या त म पूर्णता या त म शून्यताको अनुभवमा पुग्दछु। अब हामीलाई छिटो छिटो गर्ने बाटोहरू, मार्गहरू चाहिन्छ। पहिले पहिले हामी के गर्थ्यौँ, हामीसँग प्रशस्त समय थियो, काम खासै केही पनि थिएन, खाना पकाउने 4 घन्टा लाग्थ्यो, दाउरा पकाएको छ, त्योभन्दा पहिले अझ अरू अरू थिए, कसरी आगो बाल्थ्यौँ हामीले। त्यसपछि बिस्तारै दाउरा आयो होला, त्यहाँबाट गोबरका गुइठा इत्यादि आयो होला, अब हुँदाहुँदै ग्यास आयो, ग्यास हुँदाहुँदै प्रेसर कुकर इत्यादि आयो होला, इन्डक्सन आयो होला। अब हुँदाहुँदै त हजारौँ व्यक्तिलाई पुग्ने भोजन केही मिनटमा पाक्छ। अब पुरानो हाम्रो दाउराको प्रणाली भएको भए के हाल हुन्थ्यो? साधनाले ठिक यही गर्छ। साधना जीवनभन्दा भिन्न केही पनि होइन। म जीवनमा बडो धीमा गतिमा बिस्तारै बिस्तारै जे गर्थेँ, साधनाले त्यसैलाई तीव्रतर बनाइदिन्छ। साधनाको काम हो मेरो स्पिड, गतिलाई त्यसको पूर्णतामा लैजानु। गतिलाई पूर्णतामा लाँदा म शून्यतातिर हो भने पनि पूर्णताका साथ दौडिन्छु र पूर्णतातिर हो भने पनि पूर्णताका साथ दौडिन्छु। म दुवै बाटोमा म छिटोभन्दा छिटो यात्रा गर्छु। त्यसकारणले साधनाको प्रणालीलाई बडो बुझेर रोज्नुपर्छ र यस्तो प्रणाली रोज्नुपर्छ जुनले मलाई अन्तिम अनुभूतिसम्म लिएर जाओस्। म कहीँ गएर ध्यान सिक्छु, साधना सिक्छु भने सबभन्दा पहिले सोध्ने, ल भन्नुहोस् तपाईँको यो मार्गले मलाई पूर्णतामा लैजान्छ कि शून्यतामा लैजान्छ, दुईमध्ये एक भनिदिनुहोस्। यहाँ लैजान्छ, ठिक छ। जसले यो भनिरहेको छ उसलाई यो अनुभव छ कि छैन, नत्र कसरी थाहा भयो? तपाईँको अनुभव सैद्धान्तिक हो कि अस्तित्वगत हो? र ठिक छ, अस्तित्वगत हो, त्यसो भए मलाई पनि पुर्याउन सक्नुहुन्छ? म त मान्छे यस्तै हुँ नि, फेरि छासमिसे मान्छे हुँ, मलाई पुर्याउन सक्नुहुन्छ भनेर सोध्ने अनि बल्ल सुरु गर्ने। अब मोटर गाडीमा बस्दाखेरि जुन पातेमा बस्दैनौँ त हामी। अब मलाई मुगलिङ जानु छ भने मुगलिङ जाने पुग्ने गाडी हो कि होइन भनेर मात्रै बस्छौँ त। ध्यान चाहिँ हामी जुन मन लाग्यो त्यही किन गर्छौँ? जहाँ पनि भेट्यो सुरु गरिदिइहाल्यो ध्यान। भन्छन् के गुरु मैले युट्युबमा हेरेर गरेको। अब गर्नु, तपाईँलाई युट्युबसम्मै पुर्याइदिन्छ त्यसले। ध्यानमा चाहिँ हामी मनोमानी गर्छौँ, जबकि ध्यान अन्तिम लक्ष्य भेदनको लागि गरिने हो। त्यो लक्ष्य त जसरी पनि ईश्वर हो। कति यहाँबाट साधनाको विधि सिक्नुहुन्छ, अलि दिन गर्यो, अलि दिनसम्म जोस हुन्छ, अलि दिनपछि फेरि मन अलि ठन्डा हुन्छ, त्यहाँबाट फेरि कसैको हेऱ्यो युट्युबमा अनि सुरु गर्यो, अनि गुरु मैले त फलानु यस्तो गरेको थिएँ, मलाई केही भयो या भएन। अब भए पनि नभए पनि बेकार हो त्यो, त्यसको दुई पैसा बराबरको पनि मूल्य छैन। किनभने गन्तव्य तय नगरिकन बसेको मोटरले कहाँ पुर्याउला? त बस्नुभयो, हुनसक्छ त्यो मोटरमा ड्राइभरै छैन, दुर्घटनामा तपाईँलाई पर्ला। त्यसकारणले दैनिक जीवनमा नगर्ने गल्ती हामी साधनामा गरिरहेका छौँ। सद्गुरुको काम के हुन्छ? ढिलो हिँड्ने भए पनि छिटो हिँड्ने भए पनि पुग्ने मोटर गाडी दिन्छ तपाईँलाई। तपाईँलाई यस्तो साधनाको विधि दिन्छ जुनले सुनिश्चित रूपमा तपाईँलाई पुर्याओस्। यदि तपाईँ त्यसमा टिकिराख्न सक्नुहुन्छ भने त्यो तपाईँको कुरा हो।
सद्गुरुले त्यो गर्छ नै, किनभने सद्गुरुले देखेको हुन्छ आरपार, उसलाई थाहा हुन्छ। युट्युबले देखेको हुँदैन, न तपाईँका टेलिभिजन च्यानलले देखेको हुन्छ, आरपार त तिनलाई केही पनि थाहा हुँदैन। त्यसकारणले सिधा सिधा प्रत्यक्ष प्रश्न गर्ने र आफू यकिन भएपछि बल्ल त्यो साधनाको विधिलाई अवलम्बन गर्ने, बीचमा छोड्ने विधि, मलाई मन्जिलसम्म गन्तव्यसम्म नपुर्याउने त्यो विधिले मलाई मेरो मनमा जटिलता थप्छ। र धेरै मित्रहरूको अनुभव के हुन्छ, गुरु ध्यानले केही पनि हुँदो रहेछ भन्छन्। ध्यानले केही नहुने होइन, ध्यानले सबै कुरो हुन सक्थ्यो। र जीवन विज्ञानमा हामी जुन ध्यान गर्छौँ यसले दुवैतिर लैजान्छ। तपाईँको साधनाको पूर्व तयारी शून्यताको हो भने शून्यतामा पुर्याइ छाड्छ यसले। तपाईँको जीवनको पूर्व तयारी पूर्णताको हो भने पूर्णतामा लैजान्छ। हामी त्यस्तो प्रकारको ध्यानका विधिहरू गर्छौँ। यी ध्यानका विधिहरू आजको भाषामा भन्यो भने हाइब्रिड हुन्। हामीले प्रयोग गर्ने ध्यानका विधिहरू अनिवार्य रूपमा पुर्याउँछन्। त यो जुन गल्ती छ, यो गल्तीलाई हामीले गर्नु हुँदैन। बडो जानेर रोजेर हामीले गर्नुपर्छ, साधनाको विधिलाई अवलम्बन गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।